साथीहरू, लु सबैलाई नमस्ते छ है। म गङ्गा मगरको तर्फबाट चाहिँ है, यहाँ बहिनीले चाहिँ कुखुरा है, छोरा मान्छेले मात्रै कुखुरा बनाउँछ भने छोरी मान्छेले पनि बनाउनु आउँदो रहेछ त। यहाँ हाम्रो चाहिँ छिमेकी बहिनीले कुखुरा बनाइराख्नु भएको छ है आज चाहिँ। अब छोरा मान्छे जति अलि अहिले बाहिरतिर छन्, हामी चाहिँ यहाँ छिमेकी बहिनी र म भएर एउटा भाले यहाँ काटेर पनि काटिदिनु भयो। आज चाहिँ हाम्रो छिमेकी भाइको हात पोलेको छ अरे, त्यही भएर चाहिँ यहाँ भाले बनाउँदै हुनुहुन्छ। कस्तो राम्रो बनाइसक्नुभयो। एकचोटि यता पनि हेर्नु नै, घोप्टो मुन्टो लाला ल।
बनाउनु
अब खासै मलाई चाहिँ जान्दिनँ है, मैले चाहिँ यो बनाउनुलाई अलि आउँदैन है, त्यही भएर चाहिँ उहाँ बहिनीले चाहिँ मजाले बनाउनु भएको छ। ल अहिले हामी चाहिँ एकछिनमा आज अलिक चिसो मौसमको कारणले गर्दाखेरि ढेँडो खान्छौँ भन्ने चाहिँ हामीले प्लान बनाएको छौँ है, आज ढेँडो खाने।
हेलो, नमस्ते, welcome back to our channel. आज चाहिँ हामीले यहाँ लोकल कुखुराको मासु अनि फेरि यहाँ ढेँडो अनि सबै हामीले चाहिँ यसमै हालेर ल्याएको छौँ।
लोकल कुखुराको मासु।
गुन्द्रुक अनि यो टमाटरको अचार, यो के अरे मसरुम र आलुको सब्जी यहाँ लिएर आएको छौँ। अनि कागती। अनि चाहिँ मेरो आन्टी हुनुहुन्छ यहाँ, छिमेकी आन्टी।
छिमेकी आन्टी।
मम्मीलाई चाहिँ हल्का खोकी लागेको भएर आउनु भएन।
आज चाहिँ हामी आन्टी र
आन्टी र म चाहिँ अब खाना लाग्दैछौँ। आन्टीलाई चाहिँ म मिठो लाग्छ यो ढेँडो, मलाई नि मिठै लाग्छ, मलाई नि। यहाँ सिटै दिनुभएको छैन।
अब म मोटो भएर होला।
ल अब हामी खान्छौँ है त, ढिलो नगरी यो हजुर खान्छौँ।
ढेँडो। हामी चाहिँ अब
ढेँडो फेरि चिसो भइहाल्छ नि त, छिटछिटो खाइहाल्छ।
अँ, छिटो खानुपर्छ त।
म चाहिँ घिउ पनि हालेको, आन्टी चाहिँ खानु भएन।
मलाई चाहिँ पहिल्यैदेखि घिउ मन पर्दैन फेरि।
मलाई मनपर्छ ढेँडोमा झन् मिठो भयो है।
मिठो भयो। त्यो त टमाटरको अचार नि अङ्कललाई त धेरै मनपर्छ।
हामी चाहिँ धेरै नबोली खान्छौँ, छिटो।
हामी चाहिँ धेरै बोल्न आउँदैन।
आउनु होइन, चिसो हुन्छ नि त यो।
ढेँडो फेरि चिसो हुन्छ। अचार नि दामी भएको छ नि।
टिमुर र धनियाँ हालेको हो, त्यही भएर।
गुन्द्रुक पनि दामी।
मिठो भयो।
ढेँडो नि मिठो हुन्छ नि।
यो चाहिँ मकैको ढेँडो है।
हजुर। अचार मिठो है।
मिठो भयो अचार है। यो अचार अनि कुखुराको यसमा सुप हालेको अनि ढेँडो उस हो कि एकदम मिठो हुन्छ कि कम्बो।
लोकल कुखुराको त सुपै खाने हो क्या।
म त फेरि यो ढेँडो खाएर भात खानुपर्छ।
मलाई नि खानुपर्छ, जति खाने एक गाँस पनि भात खानुपर्छ, मेरो पनि बानी।
म पनि भात खानै पर्छ अलिकति।
तर ढेँडो चाहिँ मिठो, म झन् पहिला त खाँदैन थिएँ नि ढेँडो।
मलाई पनि त्यति मन पर्दैन थियो।
काट्न आएपछि मन पऱ्यो। अचार दामी भाइ। तिमीलाई ढेँडो थोरै भयो क्या हो?
नै, ठिक्क भयो।
एकदम मिठो छ है।
घिउ हालेको झन् मिठो भयो। अघि हाल्नु होइन।
मलाई मन पर्दैन गाईको घिउ खान्न कि म।
गाई होइन।
मम्मीले माथिबाट पठाएको लोकल घिउ।
हो, भैँसीको घिउ हो।
ए, भैँसीको घिउ अलिअलि मनपर्छ होइन। खासै ग्यास्ट्रिकले खानु हुन्न। ढेँडो पनि तातो तातो भएर कस्तो मिठो है। बाबुले ढेँडो नखाने भएर भात पकाएर दिएर आएको उता नि। त्यसलाई खाँदैन कि, त्यसलाई मन पर्दैन नि त सुपोतलाई, त्यही भएर।
अब ढेँडो चाहिँ सबै थकियो सक्यो, अब खाना थप्छौँ हामी चाहिँ। ल, हामी चाहिँ तातो तातो खाना लिएर आएको छौँ। यो एक एक थाल ढेँडो खाइसक्यो।
एक एक थाल ढेँडो खायो। अब थोरै थोरै भयो।
यति त खानु सक्नुहुन्छ, यति खानु न।
भयो, राखेर खाऊ तिमी,
म चाहिँ यति मात्र हो है फेरि।
राखेर खाऊ, राखेर।
थोरै थप्नु न।
अनि अलि बरु पछि थप्नु, बरु नपुगे धेरै खायो भने त्यो अहिले फेर किन फ्याँक्नु भनेर के। यो लोकल चामल पकाएको तिमीले, मैले थाहा पाइसकेँ।
हो, यो हालिदिउँ हजुर अचार मिठो है।
म थोरै अचार कस्तो मिठो लाग्यो
म थोरै थप्छु अचार त
भयो। चाहिँ आफूले यहाँ मुख फेरिराखेको त मिठो हुन्छ नि।
हुन्छ। ल,
ल अब हामी चाहिँ फेरि एक एक थाल भात लिएर दन्काउँदैछौँ अब।
दन्काउन लाग्छ। एक एक थाल ढेँडो दन्काइसक्यौँ।
थाल ढेँडो दन्कायो, एक एक थाल भात फेरि।
दाल ल्याइदिउँ र
होइन पुग्छ, पुगिसक्यो नि गिलो अचार दाल यता तरकारी।
हामी फेरि सुपसँगै खाने भनेर दाल ल्याएन मैले।
हामीलाई आज लोकल कुखुराको सुप, गुन्द्रुकको अचार, मसरुमको तरकारी, टमाटर र के को अचार हो यो? टिमुरको अचार।
टिमुर र टमाटर।
यस्तो मिठो भयो अनि। खाना चाहिँ दामी भयो है।
यो उस चामल फेरि लोकल हो नि त, मम्मीहरूले पठाइदिनु भएको क्या।
लोकल चामल
अँ,
त्यो भए मिठो
नरम हुन्छ क्या, भोक पनि लाग्दैन नि त।
मिठो नि मिठो।
मिठो भयो नि त, आफैले पकाएको मिठो छ।
अचार हालिदिउँ हजुरलाई?
भयो, मलाई पुग्यो, सबै पुग्यो अब चाहिँ। आज त कति खायो बाबा, मिठो भयो। सबसे मिठो भनेको टमाटर र टिमुरको अचार लाग्यो मलाई। अरू पनि मिठै छ तर त्यसमा चाहिँ टेस्टी बढी। हामी दुवैजनाले एक थाल भात खायो, एक थाल भात एक थाल ढेँडो, तरकारी मिठो, अचार मिठो। खुर्सानी चाहिँ खाँदैनौ तिमीले?
अचार छ नि त आज, त्यही भएर।
त्यही भएर
नत्र खान्छु।
म चाहिँ खुर्सानी नखाने पनि पऱ्यो फेरि।
पानी धेरै खानु हुँदैन क्या?
पानी धेरै खानुपर्छ। म त खानासँग धेरै खान्छु नि पानी, तिमीलाई त्यही भएर मोटाउँछु म।
मोटाउनु भन्दा पनि राम्रोसँग पच्दैन अरे क्या खाना। खानासँग खानु।
अहिले पछि एक गिलास खायो भने खानासँग दुई गिलास रुच्छ मलाई।
झन् तर खाना राम्रोसँग पच्दैन अरे के पानी खायो भने।
अन्त पानी र खाना बढी खायो मोटाउन मोटाउँछ अरे मान्छे, सँगसँगै खायो भने।
त्यो पनि हो। म फेरि पानी खायो भने चाहिँ खाना धेरै खान सक्दिनँ, फेरि पानीले पेट भरिन्छ।
पानी पेट भरिन्छ नि त। अन्त मलाई चाहिँ मेरो खाना कहिले पनि घटाउँदैन पानी खाने।
खाएर सक्नुभयो हजुर त?
म त ग्याम ग्याम खाइदिएँ, त्यत्रो भात त्यत्रो ढेँडो।
म त ढेँडो खाए पनि जति नै खाए पनि थोरै एक गाँस भए पनि खानुपर्छ।
मलाई नि त्यही हो, जति ढेँडो पेट भरियो मुखमै आयो नि एक गाँस भने नि भात त चाहिन्छ नै मलाई नि। मेरो आमा चपाक कागती। अब हामीले खाएर एक थालै रित्तो।
ल हामीले चाहिँ सबै खाएर सकिसक्यो।
ए मेरो त हड्डी चाहिँ हेर्छ, लोकल कुखुराको मासु भएर हड्डी छ अलिअलि आज।
हजुर, मिठो भयो है। कस्तो लाग्यो हजुरलाई?
ए एकदम मिठो, मलाई त कस्तो मिठो लाग्यो, त्यही भएर कति खायो भने ढेँडो नि भात नि मिठो छ एकदम दामी।
हजुर, अनि के कस्तो लाग्यो आजको video? Like share subscribe comment गरिदिनु होला। मम्मी चाहिँ त्यही हल्का खोकी लागेको भएर आउनु भएन। यति भन्दै आजको लागि आन्टी र म यहीँ इन्ड गर्न चाहन्छु भिडियो चाहिँ। Bye bye bye, done.
Bye bye. Done.